अहिले हामीले गाइराखेको भजन मलाई थाहा थिएन आज बिहान हामीहरू भेटीको समयमा पनि यो भजन गाउनेछौँ भनेर थाहा थिएन। तर पनि प्रभुले आज जुन कुरो मलाई तपाईँहरूसँग बाँड्नलाई दिनुभएको कुरो चाहिँ यही वचनमा नै आधारित छ। हुन त यो भजन मात्रै हो, तर भजन गाउने मान्छेले के भन्छ, जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। अहिले गीत गाउनुभयो तपाईँहरूले, राम्रो गीत भयो, बाजागाजासँग गायौँ हामीले, सुन्नेहरूलाई पनि राम्रो लाग्यो होला, हामी गाउनेहरूलाई पनि एक प्रकारले राम्रो लाग्यो यो भजन। धेरै पुरानो भजन हो यो। तर मलाई एकपल्ट सोध्न मन परेको चाहिँ, साँच्चै नै तपाईँहरूको हृदयबाट यो कुरो आएको हो कि खालि ओठले बोलेको शब्द मात्रै हो, फोस्रो शब्द मात्रै? ओठले त हामी चिप्ला चाप्ला कुराहरू धेरै गरिहाल्छौँ, तर खास कुरो चाहिँ हाम्रो हृदयबाट आएको कुरो चाहिँ खास अर्थपूर्ण चाहिँ त्यो हुन्छ। हामी प्रभुले भन्यो, जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। गायौँ हामीले, राम्रो लाग्यो। यो चाहिँ तपाईँको हृदयबाट तपाईँले भन्नुभएको हो कि बाजा बजेको जस्तै खालि सिडीमा छ, अगाडि चाहिँ टेप रेकर्डरमा टेपमा हुन्थ्यो, लगाइदियो, स्विच दबायो, टेप रेकर्डरबाट बज्छ यो कुरो। आज तपाईँ चाहिँ यहाँ बज्नु भएको हो कि तपाईँ चाहिँ गाउनु भएको हो? तपाईँ खालि टेप रेकर्डर जस्तो मात्रै, टेप रेकर्डर बजेको जस्तो मात्रै तपाईँबाट यो भजन निस्केर आएको हो कि एउटा मसिन मात्रै हुनुहुन्छ कि तपाईँ एउटा मानिस हुनुहुन्छ? मसिनले त केही पनि बुझ्दैन, त्यो मसिनले त जति चलाए जेसुकै पनि बजाउन सक्छ। मानिसले चाहिँ यदि मानिस हो भनेदेखि सोचेर मात्रै, त्यसको अर्थ चाहिँ के हो त्यो बुझेर मात्रै मानिसले चाहिँ गाउँछ। तपाईँको हृदयदेखि नै भन्नुभएको तपाईँले जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। तपाईँको हृदयदेखि गाउनुभएको हो कि यो? कि तपाईँ आफ्नो बाटो चाहिँ छोड्न चाहनुहुन्न? जुन बाटो तपाईँ हिँडिराख्नु भएको छ त्यही बाटो हिँडेको वर्षौँ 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 भयो। प्रभुलाई त ग्रहण गर्यो त भन्नुहुन्छ तपाईँ, प्रभुको पछि हिँड्नु भएको छैन, संसारकै पछि दौडिराख्नु भएको छ। खालि शनिबारको दिन यसरी यहाँ 2 घन्टाको लागि आउनुहुन्छ नाटक खेले जस्तै। अब यहाँबाट निस्केर गएपछि त्यहाँदेखि प्रभुलाई पछ्याउने त कुरै छैन। तपाईँको बाटो त होइन, मेरो बाटो, म मेरो बाटोमा हिँड्छु, जहाँ जान मन पऱ्यो त्यहीँ जान्छु, जे गर्न मन पऱ्यो त्यही गर्छु। त्यस्तो हो कि बर्तिमाई अन्धालाई प्रभुले दृष्टि दिनुभयो। अनि त्यो म जहिले पनि सम्झन्छु, मलाई बडो राम्रो लाग्छ बर्तिमाई अन्धाको त्यो कथा जो लेखिएको छ, पल्टाउनु पर्दैन। बर्तिमाईले के भन्छ भनेदेखि बर्तिमाई अन्धाको त्यो चाहिँ उसले दृष्टि पायो, अनि दृष्टि पाएपछि उसले देख्न सक्यो। अघि चाहिँ उसले देख्न सकिराखेको थिएन, अनि देख्न नसकेको कारणले उसले देख्न सकेको थिएन। यसकारण देख्न नसकेको कारणले मानिसहरूले उसलाई जहाँ लैजान्छ त्यहीँ जान्थ्यो, जहाँ मानिसहरूले लैजान्छ त्यहीँ जान्थ्यो। तर प्रभुलाई उसले भेटेपछि प्रभुले उसलाई निको पार्नुभयो अनि दृष्टि दिनुभयो। अनि लुकाको 18 अध्यायको 43 लेखेको रहेछ, अनि तुरन्तै त्यो देख्ने भयो। हेर्नुहोस् है, त्यो अन्धा थियो बर्तिमाई नि, प्रभुले आँखा खोलिदिनु भयो, तुरन्तै त्यो देख्ने भयो र परमेश्वरलाई धन्यवाद दिँदै त्यो उहाँको पछि पछि लाग्यो, उहाँको पछि पछि लाग्यो। बर्तिमाई अन्धा देख्ने भएपछि जब उसलाई प्रभुले दृष्टि दिनुभयो। अनि अहिले हामीले गीत गाइराखेको चाहिँ तपाईँको बाटोमा, तपाईँको बाटोमा, साँच्चै नै तपाईँ प्रभुको बाटोमा प्रभुलाई पछ्याउँदै हुनुहुन्छ कि? साँच्चै नै पछ्याउँदै हुनुहुन्छ कि? जीवनको बाटोमा डोर्याउनुहोस् मलाई। कोरिन्थका भाइ बहिनीहरू जुन थिए, अब राम्रो सुन्नुहोस् है, यी कोरिन्थका भाइ बहिनीहरू चाहिँ पवित्र आत्माका भरपुरी पाएका मानिसहरू थिए। अनि यिनीहरूसित आत्माका वरदानहरू पनि थिए, आत्माका वरदान भएका मानिसहरू। कारण पवित्र आत्माका बप्तिस्मा पाएकाहरूले मात्रै आत्माका वरदानहरू पाउँछन्। अनि यिनीहरू त आत्माका वरदान पाएका मानिसहरू। फेरि यहाँ त के भनेर लेखेको छ भनेदेखि पहिलो कोरिन्थीको पहिलो अध्यायमा 5 पदमा लेखेको छ, सबै विषयमा अथवा सारा वचन र सारा ज्ञानमा तिमीहरू उहाँमा धनवान भएका छौ। पावलले कोरिन्थका भाइ बहिनीहरूलाई लेख्दछन्, सबै विषयमा अर्थात् सारा वचन र सारा ज्ञानमा तिमीहरू उहाँमा धनवान भएका छौ। ज्ञानमा पनि प्रभुमा त धनी भएका, सबै वचनमा पनि, वचन भनेपछि परमेश्वरको वचनमा अनि ज्ञानमा पनि धनी भएका। अलिकति तल 7 पदमा त अन्त्यमा के भनेर लेख्दैछ भने तिमीहरूमा कुनै वरदानको अभाव छैन। आत्माका वरदान पाएका मानिसहरू यिनीहरू। अनि कोरिन्थको मण्डलीमा त कुनै वरदानको अभाव थिएन। आत्माका वरदानहरू भएका मानिसहरू, निको पार्ने वरदान, भूत आत्माहरू धपाउने वरदान, अचम्मको काम गर्ने वरदान, अगमबानी बोल्ने वरदान, अन्य भाषा बोल्ने, अन्य भाषाको अर्थ खोल्ने, ज्ञानका कुरा बोल्ने, बुद्धिका कुरा बोल्ने, आत्मा छुट्याउन सक्ने, अगमबानी बोल्ने, यी सबै वरदानहरू यिनीहरूको बिचमा भएका मानिसहरू साधारण मानिसहरू थिएनन्। अझ हामी ज्ञानेश्वरका त अझ हामी भन्नु पऱ्यो भनेदेखि हामीको बिचमा कोरिन्थका मानिसहरू जस्तै यी वरदानहरू सबै वरदान छ जस्तो मलाई लाग्दैन। भए तापनि देखाउँदैनौँ हामी, देखिएका छैनन्। तर यिनीहरूको बिचमा त यी सबै वरदानहरू सबै नै देखिएका यस्ता खालका मानिसहरू थिएन। आत्माले भरिएका मानिसहरू, पवित्र आत्माको बप्तिस्मा पाएका मानिसहरू। तर पनि यी मानिसहरू जस्ता गए गुज्रेका थोत्रो मानिसहरू, व्यर्थका क्रिस्चियनहरू अरू थिएनन्। यो मण्डली पवित्र आत्माका बप्तिस्मा पाएका, पवित्र आत्माका वरदानहरू पाएका मण्डली, यो मण्डली त्यस्तो मण्डली थियो। आत्माका वरदानहरूको घटी थिएन। वचनमा अनि ज्ञानका कुरामा सबै यिनीहरू एकदमै सिपालु मान्छेहरू, र पनि यिनीहरू जस्ता गए गुज्रेका क्रिस्चियनहरू कोही पनि थिएनन्। मतवाली पनि यिनीहरूको बिचमा थियो। प्रभु भोजमा आउँथे अरे यिनीहरू मातेर, त्यो दाखमद्यले मातेर यिनीहरू त्यस्ता खालका गोलमाल गर्ने मानिसहरू। यी मानिसहरू जुनहरूको बिचमा व्यभिचार थियो, यति घिनलाग्दो व्यभिचार, आफ्नो बाबु कि स्वास्नीसँग पनि व्यभिचार गर्ने पुरुषहरू पनि यिनीहरूको बिचमा थियो। अचम्म लाग्छ कि कसरी होला यस्तो आत्माले भरिएको मान्छेले पनि यस्तो कुरा गर्छन् र गर्दो रहेछन्। यिनीहरूको बिचमा सबै प्रकारको लडाइँ झगडा हुन्थे, अनि उता मुद्दा हाल्थे उनीहरू। अनि प्रभुलाई नचिन्ने न्यायाधीशहरू, प्रभुलाई नचिन्ने मानिसको कहाँ जान्थे यिनीहरू इन्साफ खोज्नलाई। यस्ता खालका क्रिस्चियनहरू, मतवालीपन यिनीहरूको बिचमा, व्यभिचार, नराम्रा कामहरू, चोरी, हत्याहरू, सबै घिनलाग्दा कुराहरू यिनीहरूको बिचमा।
यसै कारण मलाई डर लागेको छ नि। हामीहरू चाहिँ पवित्र आत्माको बप्तिस्मामा विश्वास गर्छौँ भन्छौँ हामीहरू, आत्माको वरदानहरू पनि मागी टोपल्छौँ हामीहरू। कसैलाई पनि त्यसको साँचो भोक भएदेखि सायद प्रभुले दिनुहुन्थ्यो होला, छैन। हामी त अलि माग्यो, अलिक त्यही मागी टोपल्छौँ, नभए पनि ठिकै छ, काम चल्दो रहेछ, खोइ त नचलाए पनि हुँदो रहेछ त, आत्माका वरदानहरू चलेको छैन, भइराखेकै छ त। यस्ता खालको कोरिन्थका मानिसहरू जस्ता हाम्रो मण्डली त यतिसम्म पनि गएको छैन। अनि यस्तो मण्डलीका मानिसहरू, त्यस्तो तल्लो दर्जाका घिनलाग्दा मानिसहरू, मलाई चाहिँ प्रभुसँग मेरो प्रार्थना छ कि प्रभु, त्यस्तो मण्डली हुनुभन्दा त बरु हामीको मण्डली एकदमै साधारण मण्डली होस्, हामीको मण्डलीमा त्यस्तो चडक भडक केही पनि नहोस्, ठुला ठुला कुरा गर्ने त्यस्ता खालका मानिसहरू मात्रै नहोस्, हामी साधारण नै भए तापनि तपाईँलाई मनपर्दो प्रकारको जीवन जिउनेहरू, असल क्रिस्चियनहरू, ख्रिस्ट येशूको रूप देखाउन सक्ने क्रिस्चियनहरू, त्यस्ता खालका क्रिस्चियन हामीलाई बनाउनुहोस्। म त प्रभुसँग त यस्तो प्रार्थना गर्न मनपर्छ कहिलेकाहीँ। कतिजनाले सोध्छन् किन होला ज्ञानेश्वर मण्डलीमा आत्माका वरदानहरू उति धेरै देखिँदैन? नदेखेको कारण पनि यो हुनसक्छ, किनकि हामी त अझैसम्म केटाकेटीहरू जस्तै नै छौँ। अनि केटाकेटीहरूलाई बाबुआमाले कहिले पनि दामी दामी कुराहरू दिँदैनन् खेल्नका लागि। मैले सानो बालकलाई, भर्खरको सानो केटालाई यो खेल्ने घडी दिएँ भनेदेखि, यो घडी दिएँ भनेदेखि उसले यो घडीको मूल्य नै बुझ्दैन, ठक ठक हिर्काएर के गरेर बिगाडिदिन्छ यो, किनकि त्यो सानै छ। अनि यो त दामी घडी हो। एकचोटि हाम्रो त्यो यहाँ त्यति बेला सानो भवन थियो, यो त पछिबाट बनाएको सानो भवन थियो। अनि वचन दिइराखेको बेलामा एकजना आमाले उसको सानो छोरोलाई धेरै दिक गर्यो, दिक गरिरहेको, अनि घडी निकालेर दिएको, अनि त्यो छोरोले त्यो घडी हिर्काउँदै थियो। त्यसमा मैले गएर आमा चाहिँ हप्काउनु पर्यो, किन दिएको त्यो घडी, बिगार्छ नि त्यो नानीले, के बुझ्दै बुझ्दैन। आज प्रभुले तपाईँ र मलाई ती बहुमूल्य वरदानहरू नदिनुभएको कारण के हो याद छ तपाईँलाई? किनकि हामीहरू केटाकेटीहरू जस्तै नै छौँ। यहाँ आत्माका वरदानहरू त खेलाउने खिलौना होइनन्, औजारहरू हुन् मण्डली निर्माणको कामका लागि। परमेश्वरले दिनुहुन्छ मण्डली बनाउने काममा चलाउनका लागि औजारहरू हुन् यिनीहरू। अनि त्यस्ता खालका बहुमूल्य कुराहरू हामीलाई दिए भनेदेखि हामी त केटाकेटीले खेले जस्तै नै आत्माको वरदान हो, अन्य भाषा बोल्नेले एकदम भनिरहेछ, अगमबानी गर्नेले गरिरहेछ, निको पार्ने जोसुकैमाले गएर निको पार्नको लागि हात राखिरहेछ। एक किसिमको अव्यवस्थित उतौलोपना, देखावटीपना, खालि बाहिरी ढोङ्गी, त्यस्तो खालको प्रभुलाई मन पर्दैन, प्रभुलाई मन पर्दैन त्यस्ता खालका कुरा। अनि यसै कारण पहिलो कोरिन्थी 3 अध्याय हेर्नुहोस् त, म एक दुईवटा पदहरू पढिदिन्छु। म एउटा कुरा भनिहालौँ पहिले, यो बाइबल मैले नचलाएको कारण चाहिँ यसमा कतिवटा कुराहरू लेखेको थियो, अनुवाद गर्दै बेलामा कुनै किन हो, त्यो सायद ठिकै अनुवाद होला, तर हुन त यो अनुवाद गर्दै बेलामा म पनि त्यो कमिटीमा थिएँ, तर मलाई चाहिँ राम्रो याद पनि भएन। यहाँ एउटा कुरो, यो कतिवटा कुराहरू चाहिँ मेरो यो पुरानो बाइबलमा अलिक बेग्लै प्रकारले बताएको छ। अनि यसै कारण मैले यो पुरानो बाइबल चलाएको कारण चाहिँ, यो नचलाएको कारण चाहिँ त्यो हो। एउटा खास कुरो जसको विषयमा आज म तपाईँलाई भन्न चाहन्छु त्यो चाहिँ यहाँ घरिघरि पाप स्वभाव, पाप स्वभाव, पाप स्वभाव भनेर लेखेको छ यो बाइबलमा। तर वास्तवमा पाप स्वभाव भन्ने कुरो चाहिँ अङ्ग्रेजीमा चाहिँ सिन नेचर भन्छ। सिन नेचर, पापको स्वभाव यहाँ लेखिएको छ। वास्तवमा पापको स्वभाव त हामीहरूमा छैन। जुन दिन हामीले ख्रिस्ट येशूलाई ग्रहण गऱ्यौँ त्यस दिन हामीले त ख्रिस्टको स्वभाव पायौँ, धार्मिकताको स्वभाव हामीहरूमा आएको छ। सिन नेचर अब छैन हामीहरूमा, अब त्यो पापको स्वभाव छैन।
रोमी छैटौँ अध्याय अनुसार त त्यो त क्रुसमा ख्रीष्टसँग टाँगिएको छ। हामीको पाप स्वभाव त क्रुसमा टाँगिएको छ, मर्यो। हाम्रो पाप स्वभाव त मर्यो। अनि बाइबलमा पनि रोमीमा लेखेको छ, तिमीहरू पापको लेखी मरेको तर धार्मिकताको लेखी जीवित सम्झ भनेर लेखेको छ। हामीको पाप स्वभाव त मरेको छ, क्रुसमा ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएको छ। अनि यसै कारण यहाँ चाहिँ पाप स्वभाव, पाप स्वभाव लेखेको छ। मेरो यो बाइबलमा चाहिँ, पुरानो बाइबलमा यसमा चाहिँ शरीर भनेर लेखेको छ। अनि मिल्ने कुरो चाहिँ मलाई चाहिँ पाप स्वभाव भन्ने मिल्ने कुरो लागेन, मलाई चाहिँ शरीर चाहिँ मिल्ने कुरो लाग्यो। अनि यहाँ शरीर भनेर लेखेको चाहिँ यो चाहिँ हामीमा रहेको यो शारीरिकता। मानिसहरू चाहिँ हामी चाहिँ क्रिस्चियनहरू चाहिँ दुई थरीका क्रिस्चियनहरू हुन्छन्। एक थरीका क्रिस्चियनहरू चाहिँ आत्मा अनुसारका हेर्ने क्रिस्चियनहरू, आत्मिक क्रिस्चियनहरू हुन् उनीहरू, जुनहरू आत्माका कुरामा ध्यान दिन्छन्, बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, परमेश्वरसँग समय बिताउने कुरो, परमेश्वरका कामहरूमा व्यस्त रहने कुरो, परमेश्वर आत्माका कुराहरूमा ध्यान दिने खालका त्यस्ता खालका क्रिस्चियनहरू छन्। अर्का थरीका क्रिस्चियनहरू छन्, उनीहरू क्रिस्चियनहरू नै हुन्, उनीहरूको आत्मा बाँचेको छ, मरेपछि उनीहरूको आत्मा स्वर्गमा जान्छ, क्रिस्चियन नै हुन् उनीहरू, मुक्ति पाइसकेका छन् उनीहरूले, नयाँ जन्म पाइसकेका छन् उनीहरूले। तर नयाँ जन्म पाएका हुँदा हुँदै पनि पुरानो जीवन नै जिरहेका छन् उनीहरू, नयाँ जीवन जिउँदैनन्, उनीहरू पुरानै जीवन जिरहेका छन्। त्यस्ता क्रिस्चियनहरूले चाहिँ शारीरिक क्रिस्चियन भनेर भनिएको छ। आत्मिक क्रिस्चियन भने चाहिँ आत्माको कुरामा ध्यान दिने क्रिस्चियनहरू, शारीरिक क्रिस्चियनहरू चाहिँ तिनीहरू क्रिस्चियन हुँदा हुँदै पनि शरीरका कुराहरूमा बढी ध्यान दिने क्रिस्चियनहरू। अनि कोरिन्थका भाइ बहिनीहरू चाहिँ यिनीहरूलाई आत्मिक भन्ने कि शारीरिक भन्ने? आत्मिक भनौँ भनेदेखि हो पवित्र आत्माको बप्तिस्मा पाएका, आत्माका वरदानहरू पाएका, सबै कुरोमा एकदमै सिपालु राम्रो क्रिस्चियनहरू यिनीहरू। तर यिनीहरूको चालचलन, चरित्र, स्वभाव देख्दाखेरि चाहिँ एकदमै घिनलाग्दो, घिनलाग्दा पापहरू, व्यभिचार गर्ने, मतवालीपन यिनीहरूको बिचमा छ, झै झगडा छ, एकाअर्कासँग मिल्दैनन्, फुट छ, गुटबन्दी छ यिनीहरूको बिचमा। त्यस्ता खालका क्रिस्चियनहरू, शारीरिक क्रिस्चियनहरू। अनि यसै कारण पहिलो कुरो त्यो 3 अध्यायको पहिलेका एक दुईवटा पदहरू म पढिदिउँ तपाईँहरूलाई। म यो बाइबलबाट पढ्दैछु, तपाईँहरूको बाइबलमा अलिकति मिल्दैन, त्यसको शब्द नै मिल्दैन। म पढिदिउँ है, राम्रो सुन्नुहोस्, तपाईँको त्यो बाइबलमा नहेर्नु भए पनि हुन्छ। अहिले पहिलो कुरो चाहिँ 3 अध्यायको 1 देखि 4 सम्म म पढिदिन्छु। ए भाइ हो, तिमीहरूसित आत्मिकहरूसँग बोले झैँ बोल्न त होइन, तर शारीरिकहरूसँग, ख्रिस्टमा काखे बालकहरूसँग झैँ म बोल्न सकेँ। देख्नुहुन्छ, आत्मिक क्रिस्चियनहरूसँग बोले झैँ मैले बोल्न सकिनँ, शारीरिक क्रिस्चियनहरूसँग बोले झैँ म बोल्न सकेँ। 2 पद, मैले तिमीहरूलाई दुधै खुवाएँ, खँदिलो कुरो त होइन, किनकि तिमीहरू खान सक्दैन थियौ, अझसम्म पनि खान सक्दैनौ। कति डरलाग्दो कुरो नै। क्रिस्चियन भएको कति वर्ष भइसक्यो, पवित्र आत्माका बप्तिस्मा पनि पाएका, आत्माका वरदानहरू पाएका यी क्रिस्चियनहरू। अनि पावल के भनेर लेख्छन्, म त तिमीहरूलाई बालकहरू जस्तै, काखे बालकहरू जस्तै भयो तिमीहरूसँग बोलेँ मैले त, आत्मिक क्रिस्चियनहरू जस्तो मैले त तिमीहरूसँग बोल्न सकिनँ, खँदिलो कुरा तिमीहरूलाई दिएन, दुधै खुवाएँ। अनि दुध त कसले खान्छन्? साना केटाकेटीहरूले खान्छन् दुध त। बढिसकेका ठुलाहरूलाई त हामी त दुध त दिँदैनौँ नि, साना केटाकेटीहरूलाई दुध दिन्छ। तेस्रो पद, किनभने तिमीहरू अझै शारीरिक नै छौ। क्रिस्चियन त क्रिस्चियन हौ तिमीहरू, तर तिमीहरू शारीरिक नै छौ। किनभने जहाँसम्म तिमीहरूमा डाहा र झगडा छँदैछ, के तिमीहरू शारीरिक र मानिसको चालमा चल्ने भएनौ र? तिमीहरूको बिचमा डाहा छ, झगडा छ भनेपछि तिमीहरू शारीरिक क्रिस्चियनहरू भएनौ र? मानिसकै चालमा, साधारण मानिसकै चालमा अरू संसारका मानिसहरू जस्तै नै तिमीहरू भएनौ र? 4 पद, किनकि जब एउटाले म चाहिँ पावलको, अर्कोले म चाहिँ अपोलोसको भन्छ भने के तिमीहरू सांसारिक मानिस भएनौ र? तिमीहरूको बिचमा चाहिँ पनि झगडा छन्, गुटबन्दी छ, कसैले एकजनालाई रुचाउँछ, कसैले अर्कोलाई रुचाउँछ, तिमीहरूको बिचमा पनि एकता छैन, एकअर्कासँग दुश्मनी गर्छौ तिमीहरू। अनि तिमीहरू शारीरिक भएनौ र? मैले तिमीहरूलाई आत्मिक कुराहरू बताउनै सकिनँ, आत्मिक कुराहरू सिकाउनै सकिनँ, किनकि तिमीहरू त केटाकेटीहरू जस्तै नै, बालक दुधे बालक जस्तै नै। अनि कति डरलाग्दो खालको कुरो हो कि हामी ज्ञानेश्वरका सदस्यहरू पनि त्यस्तै पो छौँ कि अझैसम्म दुधे बालक जस्तै नै। अनि दुधे बालकहरूलाई चाहिँ जहिले पनि काखमा बोकेर हिँड्न पर्छ, दुधे बालकहरूलाई चाहिँ जहिले पनि बोकेर हिँड्न पर्छ। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई। डोर्याउनु चाहिँ कसलाई डोर्याउँछन्? जुनहरू चाहिँ आफ्नै गोडामा उभ्न सकेका छन्, जुनहरू हिँड्न सक्छन्। साना केटाकेटीहरू हो भनेदेखि त डोर्याउँदैन, केटाकेटीलाई त बोक्छन्। हिँड्न नसक्ने छ भने बाले आमाले बोक्छन्। अनि यिनीहरू त साना केटाकेटीहरू जस्तै, दुधे बालकहरू जस्तै बोकेर हिँड्न पर्ने, बोकेर हिँड्न पर्ने। ठुलो भइसक्यो अब त, यिनीहरू त हिँड्न सक्नुपर्ने। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। अनि आज धेरैजना क्रिस्चियनहरूले सायद यो भजन गाउनु हो भनेदेखि त जीवनको बाटोमा घिस्याउनुहोस् मलाई गाउँछ होला। जाने इच्छा छैन, म जान्दिनँ, म तपाईँको बाटोमा हिँड्न चाहन्न, म आफ्नै बाटोमा जान चाहन्छु, मलाई जे मन पऱ्यो त्यही गर्न चाहन्छु। अक्रिस्चियन साथीहरूसँग मिलेर जहाँ ड्रग्स खानु मन पऱ्यो जान्छु, ड्रग खानेहरूसँग ड्रग खानलाई जान्छु, मोज मजा गर्न पऱ्यो मोज मजा गर्नलाई जान्छु। प्रार्थना सभामा जाने फुर्सद छैन, घरेलु सङ्गतिमा जाने इच्छा छैन, फुर्सद छैन मलाई। रमाइलो गर्ने हो, सिनेमामा जानु छ, वनभोजमा जानु छ, मजा गर्नु छ संसारका मानिसहरूसँग। अनि त्यस्ता मानिसले यहाँ आएर जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा। झुट गाउनु मात्रै हो त्यो, रमाइलोको नाटक खेलेको जस्तो मात्रै भन्छ त्यो कुरो हो। यदि साँचो हृदयले हामी प्रभुलाई भन्छौँ, प्रभु जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, मेरो बाटोमा होइन, तपाईँको बाटोमा म हिँड्न चाहन्छु, तपाईँको बाटोमा हिँड्न चाहन्छु। बर्तिमाईको आँखा खोलिदिनु भयो प्रभु येशू ख्रीष्टले। अनि आँखा खोलेपछि बर्तिमाईले भनेन, ओ अहिलेसम्म त म अन्धा थिएँ, अनि मान्छेले कहाँबाट डोर्याएर ल्याउँथ्यो, उनीहरूको बाटोमा म हिँड्न पर्थ्यो, उनीहरूले यता डोर्यायो भने त्यतै जानु पर्थ्यो, यता डोर्यायो भने त्यतै जानु पर्थ्यो, मेरो आँखा, म अन्धा थिएँ, देख्दिनँ थिएँ। अब मेरो आँखा उग्रियो, अब मेरो आँखा खोल्यो, अब म चाहिँ के गर्छु त? म आफ्नो बाटो खोज्छु? नै, नै, प्रभुको पछि हिँड्छु म, येशूको पछि म हिँड्छु। बर्तिमाई त्यस दिनदेखि येशूको पछि हिँड्यो। अनि येशूको पछि हिँड्नु भनेको के हो याद छ तपाईँलाई? येशू प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने म कर गर्दिनँ। यहाँ प्रभु आज बिहान भन्नुहुन्छ, कसैलाई पनि म कर गर्दिनँ, जबरजस्ती घिस्याउँदिनँ, म जान नचाहनेलाई जबरजस्ती तानेर ल्याउँदिनँ। यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने, इच्छा गर्दछ भने त्यसले आफैलाई नाइ भनोस्, नाइ, म ख्रिस्टको हुँ, मैले यो खानु हुँदैन। नाइ, म ख्रिस्टको हुँ, म त्यहाँ जानु हुँदैन। नाइ, म ख्रिस्टको हुँ, मैले त्यो कुरो हेर्नु हुँदैन। म ख्रिस्टको हुँ, मैले त्यो फोहोर पुस्तक त्यो कथा पढ्नु हुँदैन। ख्रिस्टको हुँ, टिभीमा त्यो घिनलाग्दो कुराहरू मैले हेर्नु हुँदैन। आफैलाई नाइ भन्ने, आफैलाई नाइ भन्ने। त्यसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् अनि मेरो पछि आओस्। प्रभुको पछि आउनेहरूले क्रुस बोकेर प्रभुको पछि हिँड्न पर्छ, आफ्नो क्रुस बोकेर हिँड्न पर्छ। किन? किनकि हामीको प्रभु येशू ख्रिस्ट हाम्रो निम्ति क्रुस बोकेर हिँड्नुभयो। क्रुस बोक्ने येशूका पछि हिँड्नेहरू खाली हात मजा गर्दै, हाँस्दै, रमाइलो गर्दै, खुसी गर्दै तिनीहरू येशू पछि हिँड्ने मान्छेहरू होइनन्। रमिता हेर्नेहरू हुन सक्छन्। त्यो दिन येशू प्रभुलाई क्रुसमा चढाउन टाङ्नलाई जाँदै बेलामा धेरै मानिसहरू थिए त्यहाँ, रमिता हेर्नलाई जाने मानिसहरू हाँसिरहेको थिए। प्रभुलाई हिँड्न कति गाह्रो भइराखेको थियो होला। उनीहरूलाई मजा छ, उनीहरू हाँसिरहेको छन्, रमाइलो गरिराखेका छन्। त्यसो साँच्चै नै येशूको पछि हिँड्नेहरू, क्रुस बोक्ने येशूको पछि हिँड्नेहरू क्रुस बोकेर नै हिँड्न पर्छ। अनि आज धेरैजना क्रिस्चियनहरू क्रुस बोक्न चाहँदैनन्। हो, सानो सिक्री यहाँ लगाउन सक्छन् उनीहरू, त्यो मन पराउँछन्। गहना हो नि त्यो त, गहना हो, आभूषण राम्रो देख्नका लागि हो त। टोपीमा पनि क्रुस लगाएर पनि हिँड्न सक्छन्, गाडीमा पनि क्रुसको चिन्ह राख्न सक्छन्। बोकेर हिँड्ने क्रिस्चियनहरू थोरै छन्, जुनहरू भन्छन् यीशु ख्रिस्टको हुँ म, मैले यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु करले होइन, प्रभुले नगर भनेर होइन, म आफै गर्दिनँ, किनकि येशू प्रभुलाई म प्रेम गर्छु, येशू प्रभुलाई म प्यार गर्छु। रोमी 8 अध्याय 14 लेखिएको छ, जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन्, जतिजनाले साँचो हृदयले नढाँटिकन प्रभुलाई भन्छन् जीवनको यात्रामा डोर्याउनुहोस् मलाई, तपाईँको बाटोमा, तपाईँको बाटोमा, तिनीहरूलाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन्। आज धेरै क्रिस्चियनहरू छन् जुनहरू प्रभुको बाटोमा हिँड्न चाहँदैनन्, आफ्नै बाटोमा हिँड्न चाहन्छन्। अनि सायद उनीहरूले गाउनु पऱ्यो भने त यो भजन त जीवनको यात्रामा घिस्याउनुहोस् मलाई गाउनुपर्छ होला, किनकि उनीहरू डोर्याएको चाहँदैनन्, थचक्क बस्छन् उनीहरू। आमाको हातमा सानो भाइ छ कि बहिनी छ, अनि त्यो ठुले हिँड्दैछ अघि अघि, दङ्ग्याइरहेको छ, उसलाई जान मन परेको छैन, अनि बिचमा सडकको बिचमा थचक्क थचक्क बसिदिन्छ त्यो। आमालाई पिर पर्यो, अब गाडीहरू आयो भनेदेखि के मोटरसाइकल आयो भने के गर्ने गाडीहरू, अनि त्यो छोरालाई उठ भन्छ, उठ्न मान्दैन, थचक्क बसिदिएको छ। अनि आमाले घिस्याएर उसलाई पारिपट्टि लैजान पर्छ। धेरै क्रिस्चियनहरूलाई आज प्रभु घिस्याउन परेको छ, किनकि तपाईँ प्रभुको बाटोमा हिँड्न चाहनुहुन्न। यसकारण मलाई त त्यस्तो लाग्छ, जसले कि प्रभुको पछि हिँड्न चाहनुहुन्न, प्रभुको बाटोमा हिँड्न चाहनुहुन्न, बर्तिमाईले जसले आँखा खोलेपछि म प्रभुको पछि हिँड्छु भनेर हिँड्दैन, त्यो मान्छेले यो गीत गाउनु ठिक छैन। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। प्रभुको बाटोमा त हिँड्ने इच्छा नै छैन नि। प्रभुले कस्तो खालको जीवन जिउनु भयो सम्झनुहोस् त तपाईँ, कस्तो खालको जीवन जिउनु भयो प्रभुले? पवित्र जीवन, शुद्ध जीवन, परमेश्वरलाई मनपर्ने जीवन प्रभुले जिउनु भयो, त्यस्तो जीवन जिउनु भयो। अनि प्रभुको पछि हिँड्ने मान्छेले प्रभुले जस्तै जीवन जिउन पर्छ। अनि आज त्यो जीवन जिउन हामी चाहँदैनौँ, मन परी गर्न चाहन्छौँ हामीहरू, खुसी खुसी मेरो बाटोमा म आफै हिँड्छु, तपाईँको बाटोमा डोर्याउनु पर्दैन प्रभु, म तपाईँको बाटोमा हिँड्न चाहन्न, म आफ्नो बाटोमा आफै जान्छु।
आत्मिक क्रिस्चियनहरू हामीहरू हौँ भनेदेखि आत्माका कुराहरूमा हामीले बढी ध्यान दिन्छौँ, शरीरका कुराहरूमा होइन। शरीरको कुरामा ध्यान दिनु हुँदैन भनेको होइन, दिनुपर्छ, किनकि हामी शरीरमा छौँ। खाने, लाउने, पिउने कुराहरूमा ध्यान दिनुपर्छ। हामीले ठिक किसिमको खाना खानुपर्छ। शरीरमा हामी तन्दुरुस्त रहनुपर्छ। रोग बिमारले हामीलाई थिचेर मिचेर राख्नु हुँदैन। तब हामीको शरीरबाट हामीले परमेश्वरलाई महिमा दिन सक्छौँ। किनकि बाइबलमा लेखेको छ, पहिलो कोरिन्थी छैटौँ अध्यायमा, यो पहिलो कोरिन्थी 3 अध्यायमा हेर्दैछौँ, पहिलो कोरिन्थी छैटौँ अध्यायमा के भनेर लेखेको छ? पहिलो कोरिन्थी छैटौँ अध्याय, त्यहाँ लेखेको छ 20 पदमा, किनभने तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। आफ्नो शरीरमा परमेश्वरको महिमा गर। अनि त्यो मान्छेले शरीरमा परमेश्वरको महिमा गर्छ जुन मान्छे तन्दुरुस्त छ, स्वस्थ छ, बलियो छ, रोग बिमारले थिचेको मिचेको, त्यसैले एकदमै आया आचा गरिरहेको, दुःख पाइरहेको त्यो मान्छेले परमेश्वरको महिमा कसरी गर्छ र? दुखिरहेछ, कराइरहेछ, आया आचा भयो, यो औषधि चाहियो, यो चाहियो, यहाँ दुख यस्तो, त्यो मान्छेले त कसरी परमेश्वरको महिमा गर्छ र? त्यो मान्छे जस्तो जो कि स्वस्थ छ, तन्दुरुस्त छ, रोग बिमारले थिचेको छैन, थिचेर मिचेर राखेको छैन, त्यो मान्छेले परमेश्वरको महिमा गर्छ। अनि त्यस्तो खालको शरीरमा त्यसरी जिउनु हो भनेदेखि हामीले के खान्छौँ, के पिउँछौँ, ध्यान दिनु पर्यो हामीहरूले। नखान पर्ने कुराहरू खानु भएन। धेरै जाँड रक्सी खाने मान्छेहरू अनि उनीहरूको लिभर यहाँ कलेजो कुहेर जान्छ, सडेर जान्छ, अनि आया आचा दुःख पाइरहेछ। परमेश्वरले दण्ड दिएको होइन त्यो मान्छेलाई, त्यसले नै जाँड रक्सी धेरै खायो अनि त्यहाँदेखि त्यो रोग बोक्यो। हामी आफै कतिवटा ड्रग खानेहरू आज ड्रग खाइरहेछ अनि मात लागेको छ अनि त्यो काम नलाग्दो मान्छे, त्यो व्यर्थैको त्यस्तो अवस्थामा जिरहेछ। त्यो मान्छेले कसरी परमेश्वरको महिमा गर्छ भन्ने? किनकि नखान पर्ने कुरा खाइरहेछ, नगर्न पर्ने काम गरिरहेछ। कतिजनालाई कति घिनलाग्दा घिनलाग्दा रोगहरू लागेका छन्, एड्स जस्ता रोगहरू, यौन सम्बन्ध राखी घिनलाग्दो कामहरू गरेकाहरू, अशुद्ध काम। परमेश्वरले श्राप दिनुभएको होइन, परमेश्वरले दण्ड दिनुभएको होइन। त्यो मान्छे नै मूर्ख मान्छे, नगर्न पर्ने कुरो त्यसले गरिरहेछ, शरीर अनुसार चलिरहेछ, मूर्ख भए मूर्खता। अनि जुन कुरो त्यसले छर्दैछ त्यही कुरो त्यसले रोग, त्यसको कटानी गर्दैछ। हामीले होसियार गर्नु पर्यो प्रियहरू। शरीरमा हुनेहरूले परमेश्वरलाई महिमा दिन सक्दैनन्। भनाइको अर्थ चाहिँ हामी शरीरका कुराहरूमा मात्रै ध्यान दियौँ भनेदेखि, खाने लाउने पिउने कुराहरू मात्रै, खालि दुःख पर्दा मात्रै परमेश्वरको पुकारा गर्ने। कतिजना तपाईँ सायद बाइबल पनि पढ्नुहुन्न होला, कहिले पनि प्रार्थना पनि गर्नुहुन्न होला, दुःख पर्दा मात्रै प्रार्थना गर्नुहुन्छ होला, सुखको बेला त परमेश्वर पनि चाहिँदैन तपाईँलाई। अरू साथीहरूसँग मोज मजा गरी हिँड्नुहोस् होला संसारकै मानिसहरूसँग, अनि दुःख पाउनुहुन्छ, अनि तपाईँ मृत्युतिर जानुहुन्छ। रोमी 8 अध्यायमा हेर्नुहोस्, म एक दुईवटा कुराहरू पढिदिन्छु त्यहाँबाट। रोमी 8 अध्याय, अघि मैले पढेको चाहिँ 14 पद पढेको थिएँ। किनभने जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। परमेश्वरको आत्माले डोर्याउनु भनाइको अर्थ चाहिँ परमेश्वरको आत्माले भन्छ यता आइज, यता जा, त्यहाँ नजा, त्यहाँ खाल्डो छ, त्यहाँ चिप्लो छ, लड्छ, त्यहाँ नाली छ, त्यहाँ ढुङ्गा छ, ठेस लाग्छ। डोर्याउने भने चाहिँ हातमा पक्रेर त्यहाँदेखि हिँडाइराखेको छ। अनि त्यो पछि हिँड्ने मान्छे पनि आफ्नै गोडामा हिँड्न पर्छ, ऊ आफ्नै खुट्टामा हिँड्न पर्छ, बोकेको कुरो होइन। साना केटाकेटीहरूलाई डोर्याउँदैनन्, साना केटाकेटीहरूलाई बोक्छन्, बोकेर हिँड्छन् आमा बाबुले। अनि परमेश्वरले तपाईँ र मलाई कहिलेसम्म बोकेर हिँड्ने? प्रभुले पाएको कति वर्ष भइसक्यो, अझसम्म पनि तपाईँ बामे सर्नु हुँदैछ, अझसम्म पनि तपाईँलाई परमेश्वरले बोकेर हिँड्न पर्छ तपाईँलाई। कति दुःख लाग्दो कुरो। रोमी 8 अध्यायको हेर्नुहोस्, म पढिदिन्छु तपाईँहरूलाई।
4 पददेखि, तपाईँहरूको बाइबलमा मिल्दैन, म यो मेरो बाइबलबाट पढिदिन्छु। 4 पददेखि 8 पदसम्म म पढिदिन्छु। यसरी शरीर अनुसार चल्नेहरूमा होइन, तर हामी आत्मा अनुसार चल्नेहरूमा व्यवस्थाको धार्मिक विधान पुरा होस्। किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुरामा, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। तपाईँ शरीर अनुसार चल्नुहुन्छ कि आत्मा अनुसार चल्नुहुन्छ? आफैले छुटाउनु पर्यो। बाइबलले भन्दैछ शरीर अनुसार चल्नेहरूले शरीरकै कुरामा मन लगाउँछन्, आत्मा अनुसार चल्नेहरूले आत्माकै कुरामा मन लगाउँछन्। 6 पद, किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, औ न त यो कहिल्यै हुन सक्दछ। अनि 8 पद कति डरलाग्दो खालको कुरो हो। औ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। के भनेको? शरीरका कुराहरूमा मन लगाउनेहरूले खाली खाने, लाउने, पिउने, रमाइलो गर्ने, मोज मजा गर्ने, धन सम्पत्ति थुपार्ने, गाडी किन्ने, मोटरबाइक किन्ने, घरबार जग्गा जमिनहरू थुपार्ने, शरीरकै कुराहरूमा मन लगाउनेहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। किन? किनकि प्रभुले भन्नुभएको हो, एकजना मानिसले दुईजना मालिकको सेवा गर्न सक्दैनन्। तपाईँ परमेश्वरको अनि धन सम्पत्तिको सेवा गर्न सक्नुहुन्न। कि त तपाईँ परमेश्वरको सेवा गर्नु पर्यो, कि त धन सम्पत्तिको सेवा गर्नु पर्यो। अनि यदि तपाईँ चाहिँ धन सम्पत्तिकै सेवा गर्नुहुन्छ भनेदेखि तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्न, परमेश्वरको सेवा गर्न सक्नुहुन्न। यदि परमेश्वरको सेवा गर्नु हो भनेदेखि धन सम्पत्तिको सेवा गर्नु भएन तपाईँले। अनि धेरै क्रिस्चियनहरू आज छन् जुनहरू आफैलाई क्रिस्चियन भन्छन्, मुक्ति पाएको छु, परमेश्वरको सन्तान हो भनेर पनि भन्छन् उनीहरू, मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ पनि भन्छन् उनीहरू, तर आज संसारकै धन सम्पत्तिको सेवा गरिराखेका छन्। लक्ष्मी पूजा गर्ने क्रिस्चियनहरू भन्छु म तिनीहरूलाई चाहिँ, लक्ष्मी पूजा गर्ने क्रिस्चियनहरू। दुर्गा पूजा गर्नेहरू पनि छन्, शक्ति खोज्नेहरू। सरस्वती पूजा गर्नेहरू पनि विद्याको पछि लागेकाहरू। परमेश्वर चाहिँदैन उनीहरूलाई, परमेश्वर चाहिँदैन, उनीहरू विद्वान हुन चाहन्छन्, ठुलो हुन चाहन्छन्। हो, क्रिस्चियनहरू हुन् उनीहरू, क्रिस्चियन नै हुन् उनीहरू, तर उनीहरूको लागि चाहिँ पढाइ चाहिँ उनीहरूको लागि ठुलो कुरो हो। कतिजना हाम्रा नानीहरू, एकजना नानीको बारेमा मलाई अझै पनि भन्न मनपर्छ। हुन त त्यस्ता खालको कुराहरू बिर्सिनु पर्ने हो, तर पनि मैले भन्न मन पर्यो आज। पढाइ विषयमा धेरै राम्रो, क्रिस्चियन परिवारको आमा बा क्रिस्चियनहरू, क्रिस्चियन परिवारको एउटी छोरी सेवा सङ्गतिमा आउन छोरी हो, घरेलु सङ्गतिमा पनि आउँदिनँ, सेवामा पनि आउँदिनँ। किन भन्दाखेरि पढ्नुपर्छ, जाँच आउँदैछ, पढ्नुपर्छ। अनि ऊ पढाइतिर गई, उसलाई सेवा सङ्गति पनि चाहिएन, घरेलु सङ्गति त जाने कुरै छैन, प्रार्थना सभामा आउँदिनँ ऊ। जवानहरूको सेवामा कति धेरै भाइहरू बहिनीहरू साथीहरू आउँछन्, ऊ कहिले पनि आउँदिन। किन? पढ्नुपर्छ, पढ्नुपर्छ, पढाइ विषयमा राम्रो रिजल्ट निकाल्नुपर्छ, पढ्नुपर्छ। अनि जाँच आउने समय भयो, अझसम्म ऊ सेवा सङ्गतिमा आएकी छैन। अनि हप्ता दिन पनि भएको थिएन जाँच आउने, झट्टै बिरामी पर्नुभयो, बिरामी परियो, औषधि पानी उपचारको लागि अस्पतालमा भर्ना हुनु पर्यो। जाँच लेख्न पाइनँ, ऊ जाँच लेख्न पाइनँ। त्यत्रो पढेको, त्यत्रो परिश्रम गरेको, ट्युसन राखिराखिकन पढेको, जाँच लेख्न पाइनँ उसले। परमेश्वरले दण्ड दिनुभएको होइन, होइन, परमेश्वरले दण्ड दिनुभएको होइन।
उसले परमेश्वरको कुरालाई एकापट्टि पन्साई। म त भन्छु सरस्वती पूजा गरी उसले। सरस्वती पूजा गर्नु भनेको चाहिँ सरस्वतीकै अगाडि ढोगिदिनु भनेको होइन नि। धेरै क्रिस्चियनहरू छन् आज लक्ष्मी पूजा गर्ने, दुर्गा पूजा गर्ने, सरस्वती पूजा गर्ने धेरै क्रिस्चियनहरू छन्। क्रिस्चियन भन्छन् आफैलाई, तर उनीहरू प्रभु येशू ख्रिस्टको पछि हिँड्दैनन्, आफ्नै बाटोमा हिँडिराखेका छन्। मलाई डर लाग्छ। कोरिन्थका भाइ बहिनीहरूको सम्झना गर्छु म। आत्मिक मान्छेहरू, आत्माले भरिएका मान्छेहरू, पवित्र आत्माको वरदान पाएका मानिसहरू र पनि कस्तो घिनलाग्दो अवस्थामा भएकाहरू। कहीँ हामीको मण्डली त्यस्तो नहोस् भन्ने मलाई लाग्छ। यहाँ शरीरमा हुनेहरूले परमेश्वरलाई प्रसन्न गर्न सक्दैनन्। खालि 2 दिन 2 घन्टाको लागि यहाँ हप्तामा आएर जत्तिकै राम्रो स्तुति प्रशंसा गर्नुहोस्, उफ्रिनुहोस्, कराउनुहोस्, हात उचाल्नुहोस्, चर्को स्वरले गाउनुहोस्। यहाँबाट निस्केर गएपछि त्यहाँदेखि हप्ताभरि संसारसँग नै, साथीहरूसँग रमाइलो गरिरहेछ, घरेलुसँग त सङ्गतिमा जाने समय छैन, फुर्सद छैन उसलाई, प्रार्थना सभामा जान चाहँदिन ऊ। जवानहरूको सङ्गतिमा कति आत्मिक आशिष पाइराखेका छन् धेरैले, ऊ कहिले पनि त्यस्ता खालका कुरामा जाँदिन। ऊ त साथीहरूसँग रमाइलो गर्नुपर्छ नि, शरीरको पछि लागेकी छ, प्रभुको बाटोमा हिँड्दिन ऊ, आफ्नै बाटोमा हिँड्छ। त्यस्ताहरू हामी होसियार गर्नुपर्ने। शरीरमा हुनेहरूले, शरीर अनुसार चल्नेहरूले परमेश्वरलाई प्रसन्न, परमेश्वरलाई खुसी बनाउन सक्दैनन्, खुसी बनाउन सक्दैनन्। दुई थरीका क्रिस्चियनहरू, एक थरीका क्रिस्चियनहरू तिनीहरू जुनहरूले आत्माका कुराहरूमा ध्यान दिन्छन्। मूल्य चुकाउने कुरो हो प्रियहरू हो, सजिलो छैन नि। सबै साथीहरू रमाइलो गरिरहेछन्, वनभोज खाइरहेका छन्, कहाँ कहाँ दौडिरहेका छन्, राम्रा राम्रा लुगाफाटा लगाइराखेका छन्। अनि तपाईँ चाहिँ बाइबल लिएर सेवा सङ्गतिमा जाने कुरो गाह्रो कुरो नि, असजिलो हो नि, सजिलो होइन। तर क्रुस भनेको त्यही नै हो। प्रभुको निम्ति क्रुस उठाउनु भनेको त्यही नै हो। म ख्रिस्टको हुँ नै, अरूले जस्तो म गर्दिनँ, म प्रभुको पछि हिँड्न पर्छ। म रोमी 8 अध्यायको 8 पदसम्म मैले पढेँ, 4 देखि 8सम्म, 12 र 13 पनि म पढिदिउँ। यसैले त ए भाइ हो, शरीर अनुसार जिउनलाई हामी शरीरको निम्ति ऋणी छैनौँ, हामीले शरीरको ऋण खाएका छैनौँ। यसकारण हामीलाई शरीर अनुसार जिउनै पर्छ भन्ने छैन। हामीले शरीरको ऋण खाएका हुँदा हौँ त हामीले शरीरले भने जस्तै नै गर्नुपर्ने थियो, तर हामीले त शरीरको ऋण खाएका छैनौँ। हामीले ऋण खाएका भए तापनि प्रभु येशू ख्रीष्टले क्रुसमा आफ्नो प्राण नै बलिदान दिनुभयो, आफ्नो शरीर नै प्रभु येशू ख्रीष्टले बलिदान दिनुभयो, अनि हामीले त्यो ऋणबाट मुक्त गर्नुभयो। अब हामीले त्यो ऋण तिर्न परेन, किनकि येशू मसीह प्रभुले त्यो ऋण तिरिदिनु भयो। अनि तपाईँले त मुक्त गर्नुभएको छ प्रभुले। अब त तपाईँले जबरजस्ती संसारले शरीरले घिसाएर लान पाउँदैन। अब त तपाईँ आफ्नो खुसी अनुसार बर्तिमाईले छाने जस्तै नै प्रभुको पछि तपाईँ हिँड्न सक्नुहुन्छ। येशूको पछि म हिँड्न लागेँ, फर्किँदैन, फर्किँदैन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, फर्किँदैन। कति सजिलो छ यो गीत गाउनु नै, कति सजिलो छ। तर आज धेरै क्रिस्चियनहरू यो गीत चाहिँ गाउँछन् गाउनका लागि, तर उनीहरू फर्केर गए संसारतिर, संसारतिर फर्केर गए। उनीहरू प्रभुको पछि हिँडेका छैनन्। यहाँ के भन्दछ 12 पदमा, रोमी 8:12 यसैले त ए भाइ हो, शरीर अनुसार जिउनलाई हामी शरीरको निम्ति ऋणी छैनौँ। 13 पद, किनकि यदि शरीर अनुसार जिउँछौ भने तिमीहरू अवश्य मर्छौ। के भनेको मर्छौ? सबैजना मर्दैनन्? हो, मर्छन् नि। हामी मान्छेहरू आमाको गर्भबाट जन्मनेहरू सबैजना मर्छन्।
तर त्यो मृत्यु शरीरको मृत्यु हो। यो मृत्यु भनेको चाहिँ जीवनबाट अलग भएको, परमेश्वरबाट अलग हुने कुरो। यो चाहिँ परमेश्वरबाट अलग, मृत्यु भनेको त वास्तवमा जीवनबाट अलग हुने कुरो चाहिँ। अनि कति चाहिँ अपहत्या भन्छ नि, सुसाइड भन्छ, कतिले बिख खान्छ मर्छ, कति रुखमा गएर झुन्डेर मर्छ, कतिजना हाम फाल्छ भिडबाट, घरबाट हाम फालेर मर्छ। त्यसलाई चाहिँ सुसाइड भन्छ, अपहत्या भन्छ नि, आत्महत्या। तर आज तिनीहरू जुनहरू चाहिँ शरीर अनुसार जिउनेहरू चाहिँ उनीहरूले चाहिँ झट्टै मर्ने मृत्यु मरेको छैनन्। स्लो सुसाइड भन्छ त्यसलाई चाहिँ, बिस्तारैसँगको सुसाइड, बिस्तारैसँगको आत्महत्या। खाइराखेको छ, जस्तो त्यो रक्सी खाने मान्छे खाइराखेको छ, खाइराखेको छ, एक प्रकारले भनौँ भने त्यो मान्छेले त आत्महत्या गर्दैछ। त्यो मान्छे रक्सी खाने मान्छे किन? किनकि उसको त्यो भित्र खाइराखेको छ, खाइराखेको छ, उसलाई थाहा छैन। अनि उसको यहाँ कलेजो दुख्दैछ, अलिअलि दुख्छ कलेजो, अनि उसले त सम्झिरहेको छ ठिकै छ, ठिकै हुन्छ होला। तर एक दिन पत्ता लाग्छ उसको कलेजो त कुहिसक्यो, सड्यो। अनि डक्टरले भन्छ अब हुँदैन, उपाय छैन केही पनि, अर्को कलेजो लाउन सकिँदैन, ट्रान्सप्लान्ट हुन सक्दैन। अनि आइसियुमा राख्छ एक दुई दिन, अनि मर्छ त्यो मान्छे। त्यो मान्छे किन मर्यो? किनकि ऊ त आत्महत्या गर्दै थियो। जब उसले एकपल्ट रक्सी खाँदै थियो, जहाँ रक्सी खाँदै थियो, हो झट्टै त मरेन, बिस्तारै बिस्तारै जीवनबाट ऊ टाढिँदै जाँदै थियो, टाढिँदै जाँदै थियो। आत्मिक हिसाबले पनि प्रियहरू हो, शरीरमा शरीर अनुसार यदि शरीर अनुसार जिउँछौ भने तिमीहरू अवश्य मर्छौ। तर यदि आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। आत्माद्वारा आफैले कोसिस गरेर हुँदैन, हाम्रो मनोबलले हुँदैन, जत्तिकै हामीले कोसिस गरेर परिश्रम गरेर पनि हुँदैन, अरूहरूको सरसल्लाह लिएर पनि हुँदैन, अरूको परामर्शदाताहरू, अरूहरूका डक्टरहरू कहाँ, ठुला ठुला वैज्ञानिकहरू कहाँ गएर सरसल्लाह मागेर पनि हुँदैन। आत्माद्वारा, परमेश्वरको आत्माद्वारा शरीरका कार्यहरू निर्मूल पार्यौ भने, खालि घाँस बाहिरबाट माथि माथि टुप्पा काटेर मात्रै भएन। घाँस काट्यो, काट्यो, हो काट्यो, त्यो लगाउँछ नि लन मोड भन्छ, त्यस्तो गरेर मसिन चलाएर दुबो एकदम राम्रो काट्छ, एकदम चिल्लो हुन्छ। तर त्यतिले मात्रै पुग्दैन। किन? फेरि एक दिन त त्यो त बढेर आइहाल्छ नि, फेरि जङ्गल भइहाल्छ। उखेल्न पर्यो, निर्मूल पार्नु। निर्मूल भनेको चाहिँ जरैसँग उखेल्ने कुरो। अनि तपाईँले मेरो जीवनमा कतिवटा कुराहरू छन् जो चाहिँ हामीले बाहिरबाट छाँटेर मात्रै हुँदैन। ड्रग खानेहरू छन् नि, ड्रग खानेहरूलाई रिह्याब भन्छ, त्यस्तो ठाउँमा लैजान्छ जहाँ कि ड्रग खाने कुराबाट छुटकारा दिनका लागि। अनि बिस्तारै बिस्तारै अलिकति औषधि पानी उपचारहरू गर्छ उनीहरू। तर खालि माथि माथि मात्रै उनीहरूको खुराक घटायो, अघि जस्तो खाँदैन आजकल त, अलिअलि खान्छ, अलिअलि खान्छ, अगाडि जस्तो खाँदैन, धेरै सुध्रेको छ, धेरै सुध्रेको छ भन्छ। के को सुध्रिन्छ र? खाइराखेकै छ, अलिअलि खाइराखेको छ, एक दिन त्यो फेरि बढेर आउने नै हो। यसकारण ड्रग खानेहरूले प्रभु येशू ख्रीष्टलाई भेटाउन सक्यो भने, आत्माले उसको जीवनमा काम गर्यो भने त्यो खाने तलतल जो छ त्यो नै जरैसँग उखेलिदिनुहुन्छ पवित्र आत्माले। अनि उसलाई खाने तलतल पनि हुँदैन, इच्छा पनि हुँदैन, रहर पनि लाग्दैन, अरूहरूले खाइराखेको छ उनीहरूलाई केही जस्तो पनि लाग्दैन। कतिजना यस्ता मानिसहरूलाई मैले देखेको एकदमै चुरोट नभइकन नहुने, चेन स्मोकर भन्छ, जहिले पनि चुरोट खाइरहने मान्छेहरू। त्यस्ता मानिसहरूले चुरोट खान छोडेपछि आज बसमा जाँदै बेलामा कसैले त्यो चुरोट खायो भने यसरी गर्छन् उनीहरू, किन भन्दाखेरि कपाल दुख्छ अरे त्यो धुवाले। देख्नुहुन्छ, पवित्र आत्माले जब हाम्रो जीवनमा काम गर्नुहुन्छ, अलिअलि मात्रै निको पार्ने कुरो होइन, पुरा तोडले निको पार्नुहुन्छ, जरै उखेलिदिन्छ। त्यो तल तल नै रहँदैन, त्यो इच्छा नै रहँदैन। यहाँ लेखेको कुरो त्यही नै हो। पवित्र आत्मालाई काम गर्न दिन पर्ने हामीहरूले, तपाईँको जीवनमा, मेरो जीवनमा। अरू उपायले हुँदैन प्रियहरू। राम्रो राम्रो सल्लाह सुनेर, ओ किताबहरू पढ्छन् कतिजनाले, के के गर्छन्, औषधि पानी उपचार गर्छन्, के के गर्छन्, हुँदैन, हुँदैन, हुँदैन। पवित्र आत्माले सहायता दिनुहुन्छ। यहाँ चाहिँ के भन्छ, पवित्र आत्माले गरिदिनुहुन्छ भन्दैन है। यहाँ एउटा भुल हामीको त्यो छ, हो पवित्र आत्मा तपाईँले गरिदिनुहोस्, होइन। त्यो आदत त तपाईँसित छ नि, छोड्नु त तपाईँले पो छोड्नुपर्छ त, तपाईँले पो छोड्नुपर्छ त्यो आदत त। पवित्र आत्माले छोड्दैन, किनकि पवित्र आत्मासँग त्यो पवित्र आत्माले त्यो नराम्रो आदत छैन नि। चुरोट खाने मान्छे, पवित्र आत्माले तपाईँले सहायता दिन सक्नुहुन्छ चुरोट नखानलाई, तर छोड्ने काम चाहिँ तपाईँले गर्नु पर्यो नि। अनि तपाईँ चाहिँ छोड्न चाहिँ चाहनुहुन्न, अनि पवित्र आत्मा भन्छ पवित्र आत्मा सहायता दिनुहोस् मलाई चुरोट छोड्नको लागि। पवित्र आत्माले भन्छ म दिन्छु नि सहायता, तर तिमीले छोड्नु पर्यो, छोड्ने काम त तिमीले गर्नु पर्यो नि। तिमी छोड्न चाहिँ चाहँदैनौ, मैले नै छोडाउने, कसरी छोडाउने? तिम्रो स्वतन्त्र इच्छाले तिमी मागिरहन्छौ, खाइरहन्छौ त्यहाँदेखि, अनि मैले के गर्न सक्छु र? परमेश्वर पिता यही भन्नुहुन्छ। यसै कारणले शरीर अनुसार चल्नेहरू उनीहरूले परमेश्वरलाई प्रसन्न गर्न सक्दैनन्। गलातीहरूको पत्र हेर्नुहोस्, गलातीहरूको पत्र त्यहाँ लेखिएको छ, गलातीहरूको पत्र त्यसको 5 अध्याय 16 र 17 पदमा पढिदिउँ। 5 अध्यायको 16 र 17। तर म भन्दछु, आत्माको भरमा हिँड र तिमीले शरीरको लालसा कुनै किसिमले पुरा गर्नुपर्ने छैन, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्ध अर्को हुन्छ। दुईवटा शक्तिहरू छन् आज तपाईँहरू ममा। एउटा चाहिँ आत्मा, आत्मा पवित्र आत्मा हुनुहुन्छ, अर्को हामीको शरीर, हामीको शरीर। अनि आत्माले शरीरका कुराहरू रुचाउँदैन, अनि आत्माले मन पराउँदैन शरीरका कुराहरू, शरीरले आत्माको कुराहरू रुचाउँदैन, शरीरले आफ्नै कुरा गर्न रुचाउँछ। अनि यिनीहरूको बिचमा लडाइँ छ, झगडा छ यिनीहरूको बिचमा। अनि हामी चाहिँ अम्पायरहरू चाहिँ, हामीहरू चाहिँ बिचमा मध्यस्थ चाहिँ हामीहरू छौँ। दुईपट्टि छन् लडाइँ गर्नेहरू चाहिँ, हामी चाहिँ बिचमा छौँ। अब कसले जित्ने? आत्माले जित्नु हो भनेदेखि हामीले आत्मालाई साथ दिन पर्यो। दुईको विरुद्धमा एक हुन्छ अनि शरीर हार्छ। तर यदि हामीले शरीरलाई साथ दियौँ भनेदेखि, आत्मालाई एक्लै छोड्यौँ भनेदेखि दुईजना हुन्छ एकजनाको विरुद्धमा, एकजनाको विरुद्धमा, अनि शरीरले जित्छ। अनि हामी चाहिँ बिचमा छौँ। यसो अब हामीले पो गर्नुपर्ने रहेछ। मेरो जीवनमा चाहिँ आत्माको जय होस् कि शरीरको जय होस्, छान्ने काम त मेरो पो रहेछ। मैले चाहन्छु यदि आत्माले जित्नु होस् भन्ने चाहन्छु भनेदेखि मैले आत्मालाई साथ दिन पर्यो। अनि आत्मालाई साथ दिनु भनेको चाहिँ के हो? बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, प्रार्थना सभामा जाने कुरो, घरेलु सङ्गतिमा जाने कुरो, प्रभुसँग समय बिताउने कुरो, प्रभुको जनहरूसँग समय बिताउने कुरो। आत्मालाई साथ दिनु भनेको चाहिँ त्यो हो। हामी आत्माको पक्षमा छौँ। अनि आत्मालाई साथ दिनेहरूले शरीरलाई सजिलैसँग शरीरलाई जित्न सक्छन्। तर यदि हामीले शरीरलाई साथ दियौँ, साथीहरूको होरेमा लागेर नखान पर्ने कुराहरू खाँदैछौँ, नजान पर्ने ठाउँमा जाँदैछौँ, नगर्न पर्ने काम गरिरहेछौँ, नहेर्न पर्ने कुरा हेरिरहेछौँ, नपढ्न पर्ने कुरा पढिरहेछौँ, त्यस्तो गऱ्यौँ भनेदेखि यता प्रार्थना पनि छैन, बाइबल पढ्नु पनि छैन, सेवा सङ्गतिमा जानु पनि छैन, अनि संसारकै कुराहरूमा अल्मलिरहेछ। संसारका मानिसहरू रुपियाँ पैसाको कुरा गर्छन्, हामी पनि रुपियाँ पैसाको कुरा गर्छौँ, धन सम्पत्तिको कुरा गर्छन्, हामी पनि धन सम्पत्तिको कुरा गर्छौँ, अनि आत्माको कुराहरू चाहिँ हामी छोडिँदै जान्छौँ। धेरैजना क्रिस्चियनहरू आज आत्मासँग भन्दा बढी शरीरसँग बढी समय बिताउँछन्। हामी शरीरसँग बेसी समय बिताउँछौँ। प्रियहरू, संसारको यो शरीरका कुराहरू नि जत्तिकै हामीले गरे तापनि यो सधैँसम्म रहने कुराहरू होइनन्। शरीरका कुराहरू एक दिन सबै छोडेर जानुपर्छ हामीहरूले, केही पनि साथमा हुँदैन। अचम्मको कुरो त रुपैयाँ पैसा धन सम्पत्तिले नि शान्ति पनि किन्न नसक्दो रहेछ। करोडपति अरबपतिहरू, कति धेरै बिजनेसहरू, धन सम्पत्ति प्रशस्त प्रशस्त, ब्याङ्कमा प्रशस्त पैसा, उता स्विजरल्यान्डका ब्याङ्कतिर पैसा थुपारेकाहरू, त्यस्ताहरू एकदम जहीँ कहीँ पनि रुपैयाँ पैसा धन दौलत, गाडीहरू छन्, कतिजनाको हवाईजहाजहरू पनि आफैले प्राइभेट किनिराखेका छन्, घर बार जग्गा जमिन थुप्रै भएकाहरू, ठुला ठुला भवनहरू, अट्टालिकाहरू, महल बनाउने मान्छेहरू, त्यस्ताहरूको बारेमा हामी के सुन्छौँ? होटेलमा अरे यो पङ्खामा डोरी लगाएर फाँसी लगाएर झुन्ड्यो अरे। त्यस्ता मानिसहरूले पनि हत्या गर्छन्, आत्महत्या गर्छन्। किन? मनमा शान्ति छैन। रुपैयाँ पैसाले शान्ति ल्याउँदैन प्रियहरू। संसारका मानिसहरूले संसारका कुराले शान्ति दिँदैन। म धेरैचोटि भन्छु नि, मेरो मेरो सबले भन्छ मेरो छैन केही, हंसै उडी आत्मा लोकमा मट्टी हुन्छ देही। हगि कर्कलोको पानी सरी ढली जान्छ त्यही, माया मोह धेरै धेरै लाने छैन केही। आमाको गर्भबाट नाङ्गै आएको नाङ्गै फर्किजानुपर्छ। कतिजना मानिसले कति राम्रो ठुलो घरहरू बनाए, एकदम ओहो एकदम भव्य, कति अग्लो माथिसम्म गएको कति राम्रो घरहरू, अनि त्यहाँदेखि भैँचालो आयो, सत्य लगेर गयो। के पायो आखिरमा? त्यो घरहरू अलिक चर्केको छ कि त्यो घर बनाएर चाहिँ करोडौँ अरबौँ रुपियाँ खर्च गरेर बनाएको घरमा गएर बस्नु पनि सक्दैन। किन सक्दैन? चर्केको छ, अर्को भैँचालो आयो भने त जान्छ। अनि त्यो घर चाहिँ त्यहाँ देखिरहेको टङ्ग परेर देखिरहेछ, आफै चाहिँ यहाँ सानो टिनको त्यसमा बसिरहेछ, सिटको डेरामा बसिरहेछ। के भयो? के हुँदो रहेछ र आखिरमा? प्रियहरू, हामीले याद गर्नुपर्ने हो, शरीर अनुसार जिउनेहरूलाई परमेश्वर, तिनीहरूले परमेश्वरलाई प्रसन्न गर्न सक्दैनन्, सक्दैनन्। गलाती 5 अध्यायमा, त्यो गलाती 6 अध्यायको पनि म पढिदिउँ एक दुईवटा पदहरू, 7 र 8 पदमा पढिदिउँ। धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन, परमेश्वरको ठट्टा हुने छैन, धोकामा नपर। कान खोलेर सुन्नुहोस् भाइ बहिनीहरू, धोका नखानुहोस्। अहिलेसम्म विचार गर्नुभएको थिएन भने अहिले विचार गर्नुहोस् यो कुरो। धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। कोदो छर्ने मान्छेले कोदोकै कटनी गर्छ, फापरको गर्दैन, धानको गर्दैन। मकै छर्ने मान्छेले मकैकै कटनी गर्नुपर्छ, गहुँको कटनी गर्न पाउँदैन। जुन कुरो छर्छ त्यसैको कटनी गर्नुपर्छ। किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्छ। 8 पद, किनकि जसले आफ्नै शरीरको लागि रोप्दछ त्यसले शरीरैबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माको लागि रोप्दछ आत्मैबाट अनन्त जीवनको कटनी गर्नेछ। अनि तपाईँ आज सोच्नुहोस्, तपाईँ शरीरको लागि रोप्दै हुनुहुन्छ कि आत्माको लागि रोप्दै हुनुहुन्छ? शरीरको लागि रोप्नु त अघि नै मैले बताइहालेँ नि तपाईँलाई।
साथी सङ्गीहरूसँग गएर मजा गर्नु, खानु पिउनु, राम्रा राम्रा लुगाफाटाहरू लगाउनु, जे मन पऱ्यो त्यही कुरो किन्नु, रमाइलो गर्नु, यो शरीरको लागि रोप्नु भनेको चाहिँ त्यो हो। आत्माको लागि रोप्नु भनेको चाहिँ बाइबल पढ्नु, प्रार्थना गर्नु, प्रभुका जनहरूसँग सङ्गति गर्नु, घरेलु सङ्गतिमा जानु, प्रार्थना सभामा जानु, प्रभुको नजिकमा बस्नु, आत्मामा रोप्नु भनेको चाहिँ त्यो हो। शरीरमा रोप्नेहरूले विनाशको कटनी गर्छ। एक दिन मर्ने बेलामा आमाको गर्भबाट नाङ्गै आएको नाङ्गै फर्किजानुपर्छ। एउटा कन्ची पनि लिएर जान पाउनुहुन्न तपाईँले, एउटा कन्ची पनि लिएर जान पाउनुहुन्न। कात्रोमा खल्ती हुन्न भन्छौँ नि, कात्रोमा खल्ती हुँदैन। जत्तिकै धनी मान्छे, लखपति, करोडपति, अरबपति नै भए पनि मरेपछि कात्रोमा लपेटेर घाटमा पुर्याइदिन्छ। बाटोको लागि भनेर उसले एउटा नोट पनि साथमा लिएर जान पाउँदैन। आमाको गर्भबाट नाङ्गै आएको नाङ्गै फर्किजानुपर्छ। यो जान्दा जान्दै पनि आज मानिसहरू धनी हुन चाहन्छन्, अर्कालाई ठगेर लुटेर भए पनि नामी हुन चाहन्छन्, घरहरू बनाउन चाहन्छन्, धन सम्पत्ति थुपार्न चाहन्छन्। एक दिन मरेपछि सबै छोडेर जानुपर्छ, केही पनि साथमा लिएर जान सकिन्न। छैन, उनीहरूलाई वास्तै छैन। मूर्ख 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 मानिसहरू तिनीहरू हुन्। हामीले त प्रभुसँग समय बिताउनु पर्ने, आत्माको कुराहरूमा ध्यान दिन पर्ने, प्रभुका कुराहरूमा ध्यान दिन पर्ने। ओ प्रियहरू, एकदमै बुझ्न पर्ने कुराहरू हुन् यिनीहरू नि, सोच्न पर्ने कुराहरू। यसकारण अघि नै हामी सुनिरहेको थियौँ नि, जीवनको यात्रामा डोर्याउनुहोस् मलाई, घिस्याउनुहोस् होइन। प्रभु तपाईँले डोर्याउनुहोस्, तपाईँको छेडिएको हातमा म आफ्नो हात राख्छु, अनि तपाईँले जतातिर लैजान चाहनुहुन्छ म हिँड्नलाई तयार छु। तपाईँको बाटोमा, मेरो बाटोमा होइन, तपाईँको बाटोमा मलाई डोर्याउनुहोस्। आज यसको लागि तयार हुनुहुन्छ तपाईँ? त्यसो हो भनेदेखि तपाईँले कतिवटा कुराहरू त्याग्न पर्छ, छोड्न पर्छ, तपाईँले छोड्नुपर्छ। चुरोट खानेले पवित्र आत्मासँग सहायता माग्छ, पवित्र आत्मालाई सहायता दिनुहोस्, मलाई गुहार गर्नुहोस्, केही गर्दाखेरि पनि भएन, यो चुरोट खाँदा खाँदा मेरो यहाँ टिबी भइसक्यो, मेरो फोक्सो अब कुहेर जान लाग्यो, मलाई बचाउनुहोस्। अनि खोक्दाखेरि रगत आउँछ, रगत आउँछ, अब मर्ने बेला। अनि परमेश्वर के भन्नुहुन्छ, होइन मैले त चुरोट खाएको होइन, चुरोट त तिमीले खाएको हो नि, तिमीले पो छोड्नुपर्छ त, मैले छोड्ने हो र? तिमीले पो छोड्नुपर्छ चुरोट खान त। म तिमीलाई शक्ति दिन्छु, म तिमीलाई साहस दिन्छु, चाहिएको अनुग्रह म तिमीलाई दिन्छु, तर तिमीले छोड्नुपर्छ। आज त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? तपाईँको मन परिवर्तन हुन पर्यो। अहिले यो सुनेर पनि गुरुबाले यस्तो खालको वचन सुनाउनु भयो भनेर पनि यदि तपाईँले आफ्नो चालचलन सुधार्नु भएन भनेदेखि नि यस्तै प्रकारले चलिरहनु भयो, ठिकै छ, साथीसँगसँग मिलिरहेछ, बेला बेलामा भ्याए भनेदेखि सेवामा जान्छु हप्तामा एकपल्ट, अनि गएर गीतहरू गाउँछु, भजन गाउँछु, वचन सुन्छु, फर्किन्छु। क्रिस्चियन हुनुभएको छ त्यति मात्रै हो मेरो लागि। हप्ताभरि त संसारकै कुरामा रुपियाँ पैसा धन दौलत कमाउनु छ नि, संसारका मानिसहरू जस्तै धनी हुनु छ, नाम कमाउनु छ, इज्जत राख्नु छ, हुँदैन प्रियहरू। शरीर अनुसार जिउनेहरू खत्तम भएर जान्छन्, आत्मा अनुसार जिउनेहरू प्रभुको आशिष पाउँछन्। छान्ने काम तपाईँको लागि तपाईँले छान्नुपर्छ, मेरो लागि म छान्छु। मैले तपाईँको लागि छानिदिएर हुँदैन, तपाईँको लागि मैले छानिदिएर हुँदैन, चुन्ने काम हाम्रो काम हो। प्रभुको आशिष चाहनुहुन्छ, प्रभुको कुरामा बढी समय दिनुहोस्, ध्यान दिनुहोस्, बहाना नगर्नुहोस्। हो साथीको मन दुख्छ, साथीको, अरे साथीको मन दुख्छ तपाईँ त्यो भन्नुहुन्छ, प्रभुको मन दुखेको नि त्यसको त वास्ता गर्नुहुन्न। तपाईँको साथीले तपाईँको लागि के गरे त? त्यो साथी जसले तपाईँको लागि केही त गरेको छैन, त्यो साथी स्वार्थी छ, लोभी छ, कपटी छ, तपाईँलाई उसले हातमा नचाहिराखेको छ, त्यसको चाहिँ चित्त दुख्छ भनेर त्यहाँ यतापट्टि प्रभुको चाहिँ चित्त दुखाउनु चाहिँ तपाईँलाई केही जस्तो लाग्दैन। त्यो प्रभु जसले तपाईँलाई मुक्ति दिनको लागि आफ्नो प्राण पनि दिनुभयो, क्रुसमा बलिदान हुनुभयो, त्यति साह्रो प्यार गर्नुभयो तपाईँलाई, नरक कुण्डको दण्ड प्रभु आफूले सही दिनुभयो, तपाईँको निम्ति मर्नुभयो, तपाईँको निम्ति दण्ड भोग्नुभयो, सजाय भोग्नुभयो। त्यो प्रभुको प्यारलाई एकापट्टि पन्छ्याएर तपाईँको साथीलाई खुसी पार्नका लागि, साथीहरूको मन राख्नका लागि दौडिने त्यस्ता खालका क्रिस्चियनहरूले यो भजन गाउन सक्दैनन्। बज्न सक्छन् बाजा जस्तै नै, गाउन सक्दैनन्। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई। यात्रा भनेको चाहिँ 2 घन्टाको यात्रा होइन। यहाँ शनिबारको दिन 2 घन्टा आएर म त एकदम म क्रिस्चियन, म त जीवनको यात्रामा होइन। प्रियहरू, यात्रा भनेको त लामो पो हुन्छ त। यात्रा भनेको त लामो पो, एक दिन, एक हप्ता, एक महिना, एक वर्ष, जीवनको यात्रा त कति लामो छ। डोर्याउनुहोस् मलाई, म हिँड्नलाई तयार छु प्रभु। म आफ्नो बाटो हिँड्दिनँ, तपाईँको बाटोमा, तपाईँको बाटोमा। आउनुहोस्, प्रार्थना गरौँ, प्रार्थना गरौँ। आज मैले भनेका यी कुराहरू एकछिन सोच्नुहोस्, एकछिन सोच्नुहोस्। तपाईँले गुरुबाले भनेका कुराहरू एकछिन सोच्नुहोस्। तपाईँ कस्तो खालको क्रिस्चियन, आत्मिक क्रिस्चियन हुनुहुन्छ कि शारीरिक क्रिस्चियन हुनुहुन्छ? तपाईँ आत्माका कुराहरूमा तपाईँ बढी ध्यान दिनुहुन्छ कि शरीरका कुराहरूमा तपाईँ ध्यान दिनुहुन्छ? कस्तो खालको क्रिस्चियन तपाईँ? शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, आत्मामा मन लगाउनु चाहिँ शान्ति हो। तपाईँ आज यदि भन्नुहुन्छ, प्रभु म तपाईँको बाटोमा हिँड्न चाहन्छु, म निश्चय गर्छु आज यति सुनिसकेपछि पनि संसारकै बाटोमा हिँडेँ भनेदेखि संसारकै मानिसहरू जस्तै नै जस्तो कुरो छर्यो त्यस्तै कुरोको कटानी गर्न पर्ने भनेदेखि तपाईँले दण्ड दिनुभएको होइन। यो रोग मैले पाएको चाहिँ मैले गरेको नराम्रो कामको परिणाम आफैले भोगिराखेको छु। अशान्ति छ मनमा, बेचैनी छ, कुनै कुरोमा पनि आनन्द छैन, रमाहट छैन, खुसी छैन। त्यस्तो खालको क्रिस्चियन भएर जिउनुभन्दा बरु आज येशू प्रभुको पछि प्रभुलाई भन्ने, प्रभु म मेरो हात तपाईँको छेडिएको हातमा राख्दैछु, म तपाईँलाई पक्राउँछु, मलाई पक्राउनुहोस्, तपाईँले बलियो गरेर मलाई पक्राउनुहोस्। म तपाईँलाई त्यसरी पक्राउन सक्दिनँ प्रभु, तपाईँले बलियो गरेर पक्राउनुहोस्। अनि म थचक्कै बस्दिनँ, म हिँड्छु, तपाईँले जतातिर डोर्याउनुहुन्छ आफ्नो क्रुस बोकेर। दुःख कष्ट सङ्कष्टहरू आउला, मूल्य चुकाउनु पर्ला, त्यसको लागि म तयार छु। यदि कोही भाइ कि बहिनीसँग आज प्रभु बोल्नु भएको छ भनेदेखि म भन्दिनँ तपाईँ उठ्नुहोस् भन्दिनँ, सोच्नुहोस् राम्ररी, राम्ररी सोच्नुहोस्। अनि यदि तपाईँ आज निश्चय गर्नुहुन्छ, अहिलेसम्म मैले भुल गरिराखेको रहेछु, संसारको लागि जिरहेको थिएँ, शरीरको लागि जिराखेको थिएँ, भुल गरेको रहेछु। प्रभुलाई नढाँट्नुहोस् है। यदि तपाईँ पक्का निश्चय गर्नुहुन्न, उठ्नुहुन्छ तपाईँ, अनि फेरि अगाडिको जस्तै नै खालि संसारकै कुरा, शरीरकै कुराहरूको पछि लाग्नुहुन्छ भनेदेखि तपाईँले दुईवटा बिगार काम गर्नुभयो। एउटा चाहिँ प्रभुको कुरो सुनेर पनि नसुने जस्तो गर्नुभयो, अर्को कुरो चाहिँ तपाईँले ढाँट्नुभयो प्रभुलाई। होइन प्रभु, म मेरो जीवन सुधार्छु, म तपाईँको पछि हिँड्छु भनेर भनेर अनि प्रभुको बाटोमा नहिँडेर फेरि आफ्नै बाटोतिर लाग्नुभयो। त्यो पनि हुँदैन, झन् डरलाग्दो पाप पो हुन्छ त्यो त। तर यदि तपाईँ भन्नुहुन्छ प्रभु आज मसँग बोल्नुभयो, म प्रभुको पछि हिँड्न लाग्छु, आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, फर्कन्दिनँ, फर्कन्दिनँ। कोही प्रभुको पछि हिँड्न चाहन्छ आज? यदि तपाईँ भन्नुहुन्छ म तयार छैन भने चाहिँ ठिकै छ, हतार नगर्नुहोस्, हतार नगर्नुहोस्। यदि तयार छैन भने तपाईँ यस विषयमा प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्, प्रभुलाई सोध्नुहोस् यो कुरो। तर यदि भन्नुहुन्छ नै म आज आफ्नो जीवन प्रभुलाई दिन्छु, अब म येशूको पछि हिँड्न लागेँ, संसारको पछि हिँड्दिनँ, म शरीरको पछि हिँड्दिनँ, म आत्माको पछि हिँड्छु भन्ने भन्नुहुन्छ भने प्रार्थना गर्नुहोस्। तपाईँ उठ्नुहोस्, उठेर पनि प्रार्थना गरिराख्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म आफै गर्न सक्दिनँ, तर तपाईँले मलाई अनुग्रह दिनुहोस्, तपाईँको शक्ति मलाई चाहिन्छ। आजदेखि म तपाईँका कुराहरूमा बढी समय दिन्छु, तपाईँका कुराहरूमा ध्यान दिन्छु। प्रार्थना सभामा जाने, घरेलु सङ्गतिमा जाने, जवानहरूको सङ्गतिमा जाने, आमा दिदीबहिनीहरूको सङ्गतिमा जाने, बाबु दाजुहरूको सङ्गतिमा जाने, बाइबल पढ्ने, प्रार्थना गर्ने, यी कुराहरूलाई म आजदेखि यो समयदेखि विशेष ठाउँ दिन्छु मेरो जीवनमा। यदि तपाईँले आज त्यस प्रकारले आफ्नो जीवन प्रभुलाई दिनुहुँदैछ भनेदेखि म भन्छु, हामीको ज्ञानेश्वर मण्डलीमा यस्तो आशिष आउनेछ, तपाईँको जीवनमा यस्तो परिवर्तन आउनेछ, छुटकारा आउनेछ, जय आउनेछ, मानिसहरूले देख्नेछन्। तपाईँको बोलीचाली, आचार व्यवहार, उठाइ बसाइ, हिँडाइ डुलाइमा परिवर्तन आएको देख्नेछन्, छुटकारा आएको देख्नेछन्, प्रभुको सुन्दरता झल्कन लाग्छ तपाईँको जीवनबाट। अनि तपाईँले प्रचार गरिरहनु पर्ने कुरा पनि आउँदैन। तपाईँको जीवन देखेर नै नेपालका धेरै मानिसहरू खोज्दै आउनेछन्, कसरी यो भिन्नता तपाईँको जीवनमा आयो, के भयो तपाईँको जीवनमा, उनीहरू खोज्दै आउनेछन् अनि उनीहरूले पनि येशू प्रभुलाई भेटाउनेछन्, येशू प्रभुलाई भेटाउनेछन्। अनि थोरै समयमा नेपालका 2 करोड 68 लाख मानिसहरू मध्ये धेरै धेरै धेरैजनाले प्रभुलाई खोज्नेछन्, प्रभुलाई भेटाउनेछन्। अनि यो देश, सुन्नुहोस् है, यो देश एउटा क्रिस्चियन देश हुनेछ, एउटा क्रिस्चियन देश हुनेछ। ल, अब तपाईँलाई एकछिन म समय दिन्छु, एकछिन समय दिन्छु। तपाईँले मनमा नै प्रभुलाई भन्नुहोस्, धन्यवाद प्रभु, आज यो वचन मलाई दिनुभयो तपाईँले, मलाई आज्ञाकारी बनाउनुहोस्। आजदेखि मेरो जीवनमा परिवर्तन आयो। पवित्र आत्माले अब मेरो जीवनमा काम गर्न पाउनुहुन्छ। म आत्माले भनेको कुरा सुन्छु, शरीरले भनेको कुरा सुन्दिनँ। अबदेखि जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। प्रभु, यति धेरै तपाईँका छोराछोरीहरूले आज तपाईँको वचन सुन्नुभयो।
तपाईँ एक एकजनासँग बोल्नु भएको छ। धेरैको जीवनमा तपाईँले एउटा नयाँ काम सुरु गर्नुभएको छ। अनि जो असल काम जो तपाईँले सुरु गर्नुभएको छ, अधकल्चो छोड्नुहुन्न। तपाईँले ख्रीष्ट येशूको दिनसम्ममा त्यो पुरा पनि गर्नुहुन्छ। त्यस कारण अब हामीहरू शारीरिक क्रिस्चियन बन्न चाहँदैनौँ। अब हामीहरू आत्मिक क्रिस्चियन बनेर तपाईँको महिमा गर्न चाहन्छौँ। बालकै भएर बोकी हिँड्ने केटाकेटी जस्तो होइन, आफ्नै खुट्टामा उभिएर तपाईँको पछि पछि हिँड्ने तपाईँका छोराछोरीहरू बन्न चाहन्छौँ। यो अनुग्रह हामीलाई दिनुहोस्। धन्यवाद प्रभु, तपाईँको वचनले धेरैको जीवनमा काम गरिराख्नु भएको छ। अझै काम गरिराख्नुहोस्, अझै काम गरिराख्नुहोस्। यो वचनका बिउहरू आकाशका पक्षीहरूले उठाएर लैजानभन्दा अघि नै मलिलो जमिनमा परेको कारणले 30 गुणा, 60 गुणा, 100 गुणा फल ल्याएको होस् तपाईँकै महिमाको लागि। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह, जय मसीह।